जज गर्नु? सो ह्युमेनिटेरियन ग्राउन्डमा कसैले कसैलाई जज गर्न पनि मिल्दैन, किनकि तपाईँ अलमाइटी होइन, तपाईँ भगवान होइन। त्यसैले कुनै मान्छेलाई हेप्ने, दबाउने काम पनि गर्नु हुँदैन। Equality. We all are a human being. We all born to be great, and one day we all will die. Is that right? हो नि त, होइन? एक दिन हामी सबै मर्छौँ। कस्ता कस्ता नेपोलियन बोनापार्ट जस्ता, हिटलर जस्ता, होइन, हाम्रो पृथ्वी नारायण शाह कति शक्तिशाली, उहाँहरू पनि मर्नुभयो भने तपाईँ हामीलाई मर्दाखेरि खाली हुन्छ र संसार? हुँदैन नि। त्यसैले दुई दिन बाँचुन्जेल घमण्ड पनि नगरौँ, के पनि छैन। बाँचुन्जेल माया पिरतीका साथ बाँचौँ। म एउटा फेरि अर्को कुरा भन्न मन पर्यो। यो माया भन्ने शब्द, एउटा शब्द तिनवटा अरू शब्दहरूले मिलेर बनिएको छ। त्यो भनेको के हो? कुन कुन शब्द हो थाहा छ? Caring, rearing, sharing. Caring, rearing, sharing. Caring plus rearing plus sharing is equal to love. यो केटा र केटी उमेरमा गर्ने माया पिरतीलाई माया भन्दैन, यसलाई इलुसन भन्छ। यो चाहिँ ड्रामा हो, इलुसन, छाया हो, त्यो देखिने मात्र हो, वास्तविक केही पनि होइन। तर केयरिङ, रेयरिङ, सेयरिङ तिनटाको कम्बो बराबरको माया, त्यसलाई माया भनेर भन्यौँ हामीले भने अपवित्र सुनिन्छ, किनकि माया त नाटक हो। माया भन्ने शब्द नै इलुसन हो, किनकि माया देवी, मायावी राक्षस सुन्नु भएको छ नि यो। त्यसैले यसलाई प्रेम भन्नुपर्छ। प्रेम र मायाको बिचमा पनि फरक छ। त्यसैले बाँचुन्जेली प्रेम गरेर बाँचौँ। त्यसो गर्दाखेरि शिव र शक्ति दुइटै सन्तुलित हुन्छ जीवनमा। फेरि मैले प्रवचन दिएको छु होइन, मैले जानेको कुरा बोलिदिएको हो। Thank you very much for inviting me. I am glad to be here, and thank you BRWF for giving this stage to speak to me. I think I speak very long today and now. I think I have to end right now. Thank you very much. सबैजनालाई मेरो तर्फबाट नमन। ओहदा अनुसार, सम्मान अनुसार, उमेर अनुसार कतिलाई सम्मान छ भने धेरैलाई माया। म मेघ सुबेदी, सिजल एन्ड सिस्टर फाउन्डेसनको एउटा कन्सेप्ट क्रिएट गर्ने मान्छे हो। यो हरितालिका तिजको बारेमा वास्तवमा भन्यो भने मलाई थाहा थिएन। हरि भनेको लर्ड विष्णु, लर्ड विष्णुले तालिका बनाएर, स्क्याजुल बनाएर, स्क्याजुल अनुसारको पूजा आदि गरेपछि मात्र माता पार्वतीले भगवान शिवको दर्शन अथवा मिलाप हुने भएको विष्णुले भनिएको कारणले हरि भनेका विष्णु, तालिका भनेको स्क्याजुल अथवा विधान रहेछ। आज बुझ्न पाएँ, साह्रो खुसी लाग्यो। मैले चाहिँ सोचेको थियो तिज भनेको चाहिँ है यसो पार्टी सार्टी गर्ने, मजाले रमाउने, खाने, अनि त्यहाँदेखि विवाहित नारीले श्रीमानको आयु लामो होस्, लन्जिभिटी अफ हस्बेन्ड लाइफ, र अविवाहित नारीले शिव र शक्तिको कम्बो भएको श्रीमान पाउन् भनेर पूजा गर्छन् जस्तो म चाहिँ लागेको थियो, तर अलिकति फरक रहेछ। जान्न पाएँ, ज्ञान पाएँ, त्यसमा म बहुत खुसी छु। र BRWF जसले यसलाई अर्गनाइज गर्नुभयो, उहाँले आज मलाई यो ज्ञान दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो ज्ञान मात्र होइन, उहाँहरूले मलाई मिष्टान्न खानेकुराहरू पनि दिनुभएको थियो। मैले स्वादिष्ट भोजनबाट म तृप्त पनि भएँ। एनिवे, यो ड्रामा जुन ड्रामा देखाइयो नि, यो ड्रामा एकदमै राम्रो। यहाँनिर मैले के के देखेँ, म मेरो तर्फबाट मैले बुझेको कुरा भन्छु है त। Nothing is impossible if somebody put an effort in a particular task. यदि कुनै पनि व्यक्तिले तन मन ध्यान वचनले कुनै पनि काम गर्ने प्रयास गर्यो भने सफल हुन्छ भन्ने दुईटा प्रतिनिधि पात्र फिमेल क्यारेक्टरहरूले यहाँ सो अप गर्नुभयो। अर्को कुरो, धेरै जस्तो परिवारमा फाटो होइन, धेरै जस्तो परिवारमा फाटो चाहिँ यो कुलतमा लागेको कारणले हुँदो रहेछ भन्ने कुरा पनि प्रष्ट देखाइयो, जहाँ चाहिँ हस्बेन्डहरू चाहिँ अल्कोहलिक भएको देखियो र श्रीमतीहरूलाई बहुतै दुःख दिएपछि श्रीमतीहरू स्वावलम्बी हुनुपर्छ भनेर स्वावलम्बी भएको देखियो। यो एउटा भयो। अर्को कुरा तपाईँहरूले नोटिस गर्नुभयो या भएन, मैले अर्को कुरा के देखेँ भने छोरी मान्छेको खुट्टा काट्ने, कुरा काट्ने, छोरी मान्छेले नै दबाउन प्रयास गर्दा रहेछन् हाम्रो समाजमा भनेर तीव्र छोरी मान्छेलाई नै व्यङ्ग्य हानिएको पनि देखियो, जहाँ चाहिँ सासूको क्यारेक्टरले आफ्नै बुहारीको चाहिँ होइन, बुहारीको विरोध गरिरहेको, उसलाई दुनियाँ दिवाना गाली दिइरहेको कुराले यो प्रष्ट हुन्छ। मातेकै भए पनि आफ्नै छोरालाई सपोर्ट गर्ने, बुहारी अर्काकी छोरी त्यसलाई हेप्नै पर्ने भन्ने प्रविधिलाई पनि यहाँ खरो व्यङ्ग्य हान्यो र योबाट पनि हामीले धेरै ज्ञान पायौँ। हामीले के ज्ञान पायौँ त भन्दाखेरि, चाहे मान्छे हाम्रो होस् या राम्रो होस्, हाम्रो होस् या राम्रो होस्, हामीले राम्रोलाई साथ दिने, हाम्रोलाई यदि गलत छ भने गलत हो र छ भनेर भन्नुपर्छ भन्ने कुरो पनि यहाँनिर प्रष्ट ड्रामाले देखियो। एनिवे, इन्ट्रेस्टिङ ड्रामा थियो, एकदम भ्यालुएबल होला। क्यारेक्टरहरूले आफ्नो भूमिका कसरी निभाए, के गरी निभाए भन्नेमा प्रत्येक व्यक्तिहरूको आफ्नो आफ्नो सोच होला, तर क्यारेक्टरले दिन खोजेको म्यासेज चाहिँ बहुतै राम्रो थियो। यहाँ के एउटा प्रश्न बुझ्ने कुरो चाहिँ के थियो भने, जीविका पार्जन गर्ने नै हो भने आफ्नो जीविका भनेको आफूले आफ्नो जीविका पार्जन गर्ने हो क्या। मानिसले स्वावलम्बी भएर बाँच्न सिक्नै पर्छ। जबसम्म हामी स्वावलम्बी हुन सक्दैनौँ तबसम्म अरूले दबाएरै छोड्छन् भन्ने यो नाटकको मैले यसको त्यो थेम चाहिँ मैले त्यो पाएँ। एनिवे, म मेघ सुबेदी, मैले अरू चाहिँ केही पनि देखिनँ। चेलीबेटीहरूले तिज गर्नुभयो, रमाउनु भयो, खानुभयो, पिउनुभयो, हाँस्नुभयो, नाच्नुभयो, तर यहाँ भएका ती प्रतिनिधि पात्र जस्ता दुखी पात्र जस्ता नारीहरूको उत्थान चाहिँ, उनीहरूको प्रोटेक्सन चाहिँ वास्तविक जीवनमा भएको छ कि छैन, त्यो चाहिँ तपाईँहरूले आफै मूल्याङ्कन गर्ने हो। कुनै पनि संस्था नामको मात्रै संस्था चाहिँ हुनु हुँदैन। बिआरडब्लुएफले के गाउँ गाउँ घुमेर महिलाहरूको प्रोटेक्सन गरेको छ कि नामको मात्रै बिआरडब्लुएफ छ, त्यो चाहिँ सम्पूर्ण अरू संस्थाहरूले चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। चिल्ड्रेन फोरम भनेर नामकरण गरिएको छ, तर त्यहाँप्रति एउटा बच्चालाई चाहिँ कसैले दबाब पारिरहेछ भने ए यो त फलानाको छोरो, यो फलानाको जाति, यो फलानो इत्यादि भनेर हिँडिरहेको छ भने त्यो चिल्ड्रेन फोरम भनेर त्यसलाई लिड गर्ने मान्छेको अस्तित्व मेरो नजरमा चाहिँ छैन, त्यो हुँदैन। युथ भनेर हामी युथ फोरम भनेर चाहिँ नामकरण गरेर त्यसको अध्यक्ष, सहअध्यक्ष, त्यसको प्रेसिडेन्ट इत्यादि बन्नु भनेको ठुलो कुरो होइन। तिनजना मान्छे मिल्यो भने संस्था दर्ता गर्दा हुन्छ, आफैलाई प्रेसिडेन्ट बनाउँदा हुन्छ, हुन्छ नि, यो कुरो सही हो, सकिन्छ गर्न। तर त्यो नाम अनुसारको काम गर्न सकिएन भने समाजमा त्यसको कामै छैन। यहाँ मैले भन्न खोजेको, हामीले जब जब समाजमा खड्किन्छ तब तब संस्थागत रूपमा हामी स्ट्यान्ड भएका हुन्छौँ र संस्थाले जे गर्नु छ नि त्यो गर्नुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, don't do what you want to do, do what you suppose to do. यसलाई नेपालीबाट कसरी भन्छु म भने, तपाईँले जे चाहनुहुन्छ त्यो नगर्नुहोस्, किनकि तपाईँको चाहनाले अरूको चाहनालाई असर गर्न सक्छ। तपाईँले केवल त्यो गर्नुहोस् जुन तपाईँले गर्नुपर्छ, र त्यो गर्नुपर्ने कुरो जतिसुकै कठिनको किन नहोस् तपाईँले गर्नुहोस्, किनकि त्यो कुरा गर्नुपर्छ नि त, होइन? Do what you suppose to do. तपाईँले त्यो गर्नुहोस् जुन तपाईँले गर्नै पर्छ, किनकि त्यहाँ वान्ट डिमान्ड भन्दा पनि ठुलो कर्तव्य हुन्छ। त्यो कर्तव्यमा जोडिएको कुरा चाहिँ तपाईँले गर्नुपर्छ, अनि मात्र संसारमा मानव जाति र त्यो व्यक्ति कर्मयोगी बन्छ। समय र परिस्थिति अनुसार समाजले रूप फेर्नुपर्छ। पहिलाका मान्छेहरूले धर्मलाई नै सर्वश्रेष्ठ मान्थे भने अहिले कर्मलाई सर्वश्रेष्ठ मान्नुपर्छ र कर्म गर्ने हातहरू बोल्ने मुखहरूभन्दा धेरै पवित्र हुन्छन्। त्यो कुरा पनि याद गर्नुहोस्। मैले यो किन भनिरहेको छु भने म सिजल एन्ड सिस्टमलाई स्ट्यान्ड रिप्रेजेन्ट गर्छु नि। मैले हो आर्थिक सहयोग जहाँ कहीँ पनि गरिराख्ने गरेको छु, तर मैले आर्थिक सहयोग गर्दैमा मसँग छ मैले दियो नि, पगितो भएको पैसा दियो त के फरक पर्यो? तर त्यो पैसालाई प्रयोग गरेर ठाउँ ठाउँमा कर्म गरेर मानव जातिको दुखेको दिल दुखेका घाउहरूमा मलम लगाउने तपाईँहरूका हात पवित्र छन् र तपाईँहरू आफ्नो हात, आफ्नो मस्तिष्क, आफ्नो सम्पूर्ण जीवनलाई पवित्र नै रहिराख्न दिनुहोस्। त्यसैमा तपाईँहरूको भलो हुन्छ, त्यसैमा तपाईँहरू महामानव भएर जिउन सक्नुहुन्छ। अब यहाँभन्दा धेरै चाहिँ मलाई आउँदैन, जति जानेको मैले बोलिसक्यो, मैले रटेर आए जस्तो हो क्या, म ठ्याक्कै यति नै मात्रै जान्दछु। एनिवे, मजा पनि गर्नुपर्छ बेला बेला होइन। Anyway, I am very grateful to all of the females, feminines, whoever organized this program and invite me as a guest. And I am very thankful to our head of the camp, Camp Sachib or Camp Secretary, giving a company to me since 3 days. And I hope that he will further help me to give a assist through my mentality, through my financial aid to the people who are in a need. यो भन्दा भन्दै फेरि एउटा कुरा आयो। हेर्नुहोस्, जीवनमा एउटा कुरा चाहिँ कहिले पनि मानव जातिले गर्नु हुँदैन। यदि तपाईँ धनी हुनुहुन्छ, यदि तपाईँसँग सम्पत्ति छ, तपाईँसँग घर परिवार इत्यादिलाई चलाउन पुगिरहेको छ भने अरूसँग आशा नगर्नुहोस्। किनभने नि एउटा त्यो दिने मान्छेको लागि एउटा गाग्रीमा नि 9900 लिटर वाटर जान्छ अरे, फुल क्यापासिटी। 99 लिटर पानी अलरेडी त्यो कन्टेनरमा प्रिजर्भ छ र कसैले 1 लिटर पानी एड गरिदियो भने त्यो 1 लिटर पानीको कुनै पनि अस्तित्व हुँदैन, किनकि अलरेडी 99 लिटर्स पानीको प्रेजेन्टले 1 लिटर अफ पानीलाई भ्यालुलेस बनाइदिन्छ। तर if the container have a 100 liters capacity and 0 liter of water is present there, if you pour 1 liter of water, all the molecules, single molecules of waters which are present in the container impose its value. त्यसले भ्यालु राख्छ। त्यसैले जसलाई निडी छ, अहिले मैले देखेरै भनेको, जस्तो म आउने क्रममा मैले फिल गरेको कुरा, धनी धनी मान्छेहरूले नै अपेक्षा गरिरहेको किन चाहियो हो, मरेर लानु छैन त। हाम्रो सनातनिक हिसाबमा ठ्याक्कै हेर्दाखेरि त्यो कात्रो भन्ने चिजमा गोजी बनाएको हुँदैन क्या। त्यसले चाहिँ के प्रेडिक्ट गर्छ भने मरेर चाहिँ हामीले लानु केही छैन है। त्यसैले लोभ नगर, भएको सम्पत्तिलाई सही ठाउँमा सही प्रकारले प्रयोग गर, त्यसमै तिम्रो महानता छ भनेर चाहिँ कात्रोमा गोजी नबनाइएको हो नि त। अनि मैले बच्चाहरू जन्मेर आउँदाखेरि सुट पेन लगाएर आएको पनि देखेको छैन। म पनि दुईवटा नानीको बाउ हो, मलाई थाहा छ नाङ्गै जन्मिन्छन् भनेर। भनेपछि लिएर पनि आएको केही छैन, लिएर जाने पनि केही छैन, लोभ गरेर के फाइदा। अनि हामी अर्को कुरा, हामी मानव जातिले चाहिँ घमण्ड केहीमा पनि नगर्दा हुन्छ। हामी मानव जाति चाहिँ नि संसारको सबैभन्दा कायर प्राणी हो, केही पनि गर्न नसक्ने प्राणी हो। म प्रमाण गरिदिउँ, तपाईँ हामी जन्मिँदाखेरि पहिलोचोटि हामीलाई नुहाइदिने पनि अर्कै मान्छे छ, तपाईँ आफू नुहाएको होइन। तपाईँ मरेपछि चितामा लगेर जलाउनुभन्दा अगाडि पनि तपाईँलाई अर्कैले नुहाइदिन्छ, खोइ आफै नुहाउन सक्नुभयो? तपाईँ मरेपछि तपाईँलाई अर्कैले डढाउँछ, तपाईँको काजक्रिया अर्कैले गर्छ, तपाईँले गर्नुभएको छ? तपाईँ हाम्रो नाम, मेरो नाम फलानो, मेरो नाम डिस्को, म यो त्यो भनेर हिँड्नुहुन्छ नि, त्यो तपाईँको नाम पनि अर्कैले राखिदिएको हो कि होइन भन्नु त?
नोरन गरेर अर्कैले राखिदिएको नाम होइन त्यो। तपाईँले जिन्दगीभरि परिश्रम गरेर नखाई नखाई राखेको सम्पत्ति पनि तपाईँ मरेपछि तपाईँको छोराछोरीले बाँड्छन् र मोज मस्ती गर्छन्। खोइ त तपाईँले पाउनुभयो त्यो? भनेपछि तपाईँको चाहिँ के छ अनि मेरो चाहिँ के छ? त्यसैले हामी मान्छेले मान्छेलाई ह्युमेनिटेरियन ग्राउन्डबाट चाहिँ जजमेन्ट नै गर्नु हुँदैन। We all are actor. हामी सबै यो संसारमा नाटक गर्न आएका हौँ। हाम्रो डाइरेक्टर खोइ कहाँ छन् भन्ने गर्छन् भगवान्, तर होइन, म चाहिँ फेरि भगवान्लाई पनि त्यति मान्दिनँ। प्राकृतिक भएको स्रोत, energy possess in the earth, संसारमा भएको एउटा अकल्पनीय शक्ति छ नि, त्यो चाहिँ हाम्रो डाइरेक्टर हो क्या। अनि तपाईँ डाइरेक्टर पनि होइन, तपाईँ एक्टर, म एक्टर, फला अर्को actor, Mister X actor, Y actor, सबै एक्टरै।